अब रवि छुट्दैछन्,
रकम शुद्ध जम्मा गरिसक्यो भने पछाडि सम्भवतः भरे रासोपाका केटाहरूले खुब रमाइलो मान्ने हुन् कि रवि निकालेर बनेको सरकार ढल्छ अनि त्यसपछि बनेको सरकारले चुनाव गर्छ।
रासोपा प्रवेश गर्दैछन् बाबुराम भट्टराई, तपाईँ के देख्नुहुन्छ?
त्यो गऱ्यो भने रासोपा सिद्धिन्छ। रविलाई बाहिर निकालेर रासोपा सहित गर्दाखेरि अब यहाँ दुईटा किसिमको हुन्छ है। फेरि ले खोलेको सम्पर्क कार्यालय धनीका घरको बिहेको मण्डप खोल्या हो, लुकेर आएर सम्पर्क गर्ने कार्यालय बनाएर पार्टी बन्छ।
विद्या भण्डारीको सम्पर्क कार्यालय भनेको
रवि तान्ना यिनलाई केले रोक्छ? सदन छिराउनलाई केले रोक्छ? नेपाली राजनीतिमा अर्कै किसिमको केही खेल हुँदैछ कि क्या हो? अर्को किसिमको मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद हुन थाले हो कि?
रविलाई छोडिदिन खोजेको के गर्न हो त?
हेर्नुहोस् त अहिले टाइमरी कतिवटा रवि लामिछाने छुट्ने सङ्केत पाएको हुनाले नै धरौटी रकम बुझाएको हुनुपर्छ। त्यो भएको हुनाले भोलि बिहान रासोपा नाच्ने दिन हो कि? जेलमा राखेर अभियोजन लगाएर यो रासोपा सिद्धिनेवाला रहन्न रहेछ। यसलाई घुमाएर फेरि सत्तामा लिएर आएर त्यहीँबाट कुहिने ठाउँमै राख्नु पर्यो, यिनीहरूलाई घाम पानीमा सुकाए पछाडि नै सजिलो होला भनेर जेठा हो त चेता नै, चेता हो त जेठा नै भने पछाडि चेत आयो। अब यसलाई जेल हालेर कमजोर बनाउनु भन्दा मन्त्रीमा खुवाएर गनायो भनेदेखि चाहिँ जोगाउन सकिन्छ कि आफू जोगिन्छ कि भन्ने होस आएको पनि हुनसक्छ।
न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
रवि लामिछाने रूपन्देही जिल्ला कारागारमा थुनामा छन्, तर उनले एउटा निवेदन पेश गरे रूपन्देही जिल्ला अदालतलाई, म आफ्नो भागको बिगो बुझाउन तयार छु, मलाई बाहिर बस्न दिनुहोस् भनेर उनले निवेदन दिए र उनले त्यो रकम पनि बुझाए। अब रवि छुट्दैछन् भन्ने चर्चा सुरु भएको छ। यता दुर्गा प्रसाई छुटे, त्यो लगत्तै रवि आफ्नो प्रक्रियामा अगाडि बढे,
उता रवि पनि छुट्ने, यता ओली भागेर बाहिर गएर बस्ने,
त्यो त फर्केलान्।
भागेर अब अहिलेलाई भनौँ न, नभएका बेला निक्ले भनेर भन्छन् मान्छेले क्वेसन सोध्नलाई, गएका औपचारिक भ्रमण हो, थाहा भएर बोले हो होइन। अब व्याख्या गर्नलाई रवि नभएको बेलाले अब नेपाली राजनीतिमा अर्कै किसिमको केही खेल हुँदैछ कि क्या हो भन्ने कुरा, इन्डियाले ओली बोलाउनु, दुर्गाको उच्चले दुर्गा छोड्नु, रविलाई पैसा तिरेर निक्लिन पाइन्छ भनेर सल्लाह दिनु, यी विभिन्न कुराका गर्दाखेरि राजनीतिमा यो हिजोको जाडो महिना पछाडिको गर्मी जुन बढेर आएको थियो रापताप, त्यो अहिले सूर्य जब दक्षिणायन लागे होइन, दक्षिणतर्फ लागे पछाडि त्यो रापताप कम हुँदै गएर अर्को किसिमको मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद हुन थाले हो कि?
कतिपयले के पनि भन्न सुरु गरेका छन् भने एउटा बाघ निक्लेको थियो, अब अर्को बाघ पनि निस्किएर शिकार गर्न सुरु गर्छन् भनेर त्यसरी विश्लेषण गरेका छन्।
त्यो त दुइटै भन्नु पर्दैन, बाघ भन्नु परेन दुइटै। अब अहिलेलाई ओलीका त्यो मैले भनेको थिएँ बाघ होइन ऊ, म नेपाली काङ्ग्रेसको बिउको धानको भन्सारको धान राख्ने धनसार त्यो पनि बिउको धानको त्यसको मुसो हो भनेको थिएँ होइन।
रविजीले त भनेकै हो नि बाघ हो, बाघ हो म भनेर।
मैले जे भने म त्यो प्रुफ गर्न सक्छु होइन, एकदमसँग।
एकदम
रविलाई सिध्यायो भने पनि मुसो हो, मरे पछाडि कुहिन्छ, कुहे पछाडि ढुसी आउँछ, बिउ उम्रिँदैन, काङ्ग्रेस सिद्धियो, एमाले सिद्धियो होइन। यसलाई सिध्याउन सकेनन् भनेदेखि पनि त्यसले अब बिउको धानको के भुस मात्रै बाँकी राख्छ, भुस चरेर ब्याड छैन होइन, त्यो छैन।
खकरी छरेर उम्रिनेवाला छैन।
त्यो अहिले तपाईँले हस्ताक्षरबाट देखिहाल्नुभयो परिदृश्य होइन। भलै यो कन्टिन्यू कतिसम्म जान्छ त्यो रासोपाको आफ्नो भोलिको व्यवहारमा देखा पर्छ। एक दोस्रो आजको गतिविधि हेर्ने हो भनेदेखि रवि लामिछानेलाई सरसल्लाह सहितको निस्किने उपायहरूमध्ये के छ भने पछाडि कानुनी प्रक्रिया पुऱ्याएर यिनीहरूले आज रकम शुद्ध जम्मा गरिसक्यो भने पछाडि सम्भवतः भरे रासोपाका केटाहरूले खुब रमाइलो मान्ने हुन् कि? यद्यपि अहिले रमाइलो मान्ने र बुरुक बुरुक गर्ने काम चाहिँ नगर्दा हुन्छ उनीहरूले होइन। यसका अर्थ दुईटा लाग्छन्। एक, रविले स्वीकारे है भन्ने कुरो हुन्छ, गरेको छ म तिर्छु भनेर।
जति बिगो दाबी गरिएको थियो त्यो तिर्न तयार भए।
दोस्रो, रवि लामिछानेले अहिले राखेको पैसा कसैले रविले स्वीकारो भन्छ भने त्यो पनि सत्य होइन। किन सत्य होइन भन्यो भनेदेखि रवि लामिछानेले पछि ठहरे बमोजिम हुने गरी अहिले मेरो बराबरको पैसा राखेर निस्किन्छु नि त म भने त्यति हो। अहिले पूर्व न्यायाधीशहरूले यताउतिबाट अहिले जुन उसबाट गए त्यहाँबाट निकाल्न खोज्या हो। अनि अर्को, रविलाई भित्र राख्दाखेरि शेरचन्द ओलीलाई व्यापक घाटा देखियो।
होइन। अब धेरै लस नखाउँ होइन, बरु यो बैंकको किता चलाउनुभन्दा भाउ
ए भनेको अर्थ रवि जेलभित्र बस्दा रासोपाको माहौल झन् बढ्यो,
झन् बढ्यो, क्रेज बढ्यो। त्यो भएको हुनाले यसलाई ठाउँमै ब्रेक गर्नका लागि रविलाई बाहिर निकाल्नु पर्यो भने पछाडि अनि बाहिर निकाल्ने अनेकन त्रिडम मध्ये यो त्रिडम पनि अपनाइयो। यो राज्य सत्तासित बसेर
तर उनको सांसद पद त फिर्ता आउँदैन नि त फेरि निक्लिँदैमा।
यस्तो छ, त्यो आउँदैन। फरक पर्यो भनेदेखि फेरि अर्को उपाय छैन भने यो त श्रीकृष्ण मरिसके पछाडि सुरु भएको हो नि त कलियुग त। म तपाईँलाई सानो उदाहरण भन्छु, रामको मृत्यु पश्चात त्रेतायुग सुरु भयो। रामको पाला पछाडि कसैले पनि दुईटी स्वास्नी बिहे गरेन, हो, दुईटी स्वास्नी बिहे गरेन। नगरे पछाडि अनि बिस्तारै बिस्तारै त्रेतायुगको सुरुदेखि अन्तिममा पो श्रीकृष्ण जन्मिया त। अनि जम्मै राम भक्त भयो त्यतिखेर। प्रभुले गरे जस्तै गर्ने, महिलाले आफ्नो पुरुषदेखि सिवाय मरे पनि अर्को नसम्झने। त्यो गरे पछाडि धेरैको वंश विनाश भयो, वंशै विनाश भयो। त्यस पछाडि श्रीकृष्ण आए पछाडि बाधा अड्काउ फुड्काउ सुरु भयो होइन। महाभारत तपाईँले रामायण पढ्नुहुन्छ भने आदर्श नै आदर्श भेट्नुहुन्छ। दाजुलाई बरु दाजुको जुत्ता राख्छ, कुर्सीमा बस्दैन भाइ भरत
महाभारत हेर्न जानुभयो भने चातुर्यता
होइन। पढ्नु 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 म भनिहाल्छु नि जम्मै। अनि त्यहाँ दाजु जङ्गलमा छ भनेर ऊ बाटिकामा गएर सुत्छ राति। कहाँ? बाटिकामा, दरबारभित्रको बगैँचामा गएर सुत्छ, ऊ घरको पलङमा सुत्दैन। भरतले सुत्या थाहा छ? थाहा छैन।
छैन,
खराउ राखेर राज्य गरे, बाटिकामा गएर सुते। दाई जङ्गलमा बसेपछि म पनि दाई हुँ भन्ने। श्रवण कुमारले बाउ आमा बोकेर खर्पना बोकेर हिँडे हो, हिँड्या हो बाउआमाका निम्ति भन्दा त्योभन्दा ठुलो आदर्श काहीँ केही पनि देखाएनन् महाभारतमा। बाउको आदेश मान्नेको मात्रै हो। कुम्भकर्णले ज्यान आहुति दियो रावणलाई, हो, बाउका निम्ति भगवान हुन्, म तेरा निम्ति मर्छु भनेर पिठ थापेर मर्यो त्यो हाम्रो इन्द्रजित हो, मेघनाथ दाजुका निम्ति दिया हो नि हो। अनि काका बाउका निम्ति उसले त्यो अङ्गदले छोडेन, बाउ मारेर आएको काकालाई छोडेन अङ्गदले। सब आदर्शै आदर्शले भरपुर छ त्यहाँ। रामले दोस्रो बिहे गरेनन्, जबकि दशरथका पाला तिनटी श्रीमतीको मध्ये तिनटीबाट होइन, श्रीमती तिनटी थिए नि त दशरथका, अनि रावणका पनि चारवटी थिए नि त होइन, अझै थप्नलाई सीता पनि बोकेर हिँडेको थियो नि त, बुहारी नै राखेको हो नि त त्यो बालीले होइन, यो सबै छन् नि त। तर राम राज्य सुरु भए पछाडि दोस्रो श्रीमती परिकल्पना गरिएन, यो थियो। त्यसले कति कुरा भयो भने वंश विनाश भयो, पुनर्विवाह भएन, कति वैकल्यमा भए। वैकल्य भने बिहेको काम कुरो छिने पछाडि केटो मर्दियो, त्यसले अर्को बिहे गर्न नपाउने हो। कतिले बालविधवा भए, कति तपाईँको त्यतिखेरका त्यो बिहे गरेर सन्तान नजन्मदै विधवा भए होइन, कतिको वंश रोकियो क्या। अनि कहिले गएर केटीको जनसङ्ख्या बढ्यो। अब दोस्रो बिहे नगर्ने, एक एकवटा बिहे गर्दाखेरि बढी जन्मिया केटी जति खाली बसे। अनि त्यतिखेर त परिकल्पना पनि गर्न नपाइने अर्कोसँग पाइन्छ, पाइन्छ।
पाइएन।
अनि उसको मनको इच्छा कति मरो हेर्नै पाइएन।
पर पुरुष र पर स्त्री त हेर्नै पाइएन।
परिस्थिति हेर्नु भनेको सबैभन्दा घातक पर स्त्री हेरेको हुनाले रावण मरेको, पर स्त्रीलाई भनेको बुहारी माथि गरे हुनाले बाली मार्नु पर्यो हो, अर्काकी श्रीमती उछिट्याएर लिएर गएको भने रावण मार्नु पर्यो हो। त्यो भए पछाडि, त्यो अचम्म भए पछाडि फेरि श्रीकृष्णका पाला आए पछाडि त्यसलाई सर्लक्क संशोधन गरियो, संविधान संशोधन भयो। आवश्यक पर्यो भने अर्को केटो लिएर आएर छोरो जन्माउन पाइन्छ। अनि पाण्डवहरू जन्मिए हो, पाण्डवलाई श्राप पर्यो, पाण्डव जन्मे। माद्रीले पनि होइन अश्विनी कुमारहरूबाट उ गरे, अनि धर्मराजहरू सूर्यहरू यिनीहरूबाट कुन्तीले पाइन्। धृतराष्ट्र र पाण्डु नियोग गराएर जन्माइयो।
उनीहरू कहानी अघिल्लो अङ्कमा हामीले गरेको।
जेठाजुले होइन, जेठाजुले जन्माए हो। कृष्णले आफैले होइन आठवटी त घर झ्याला राख्ने रानी 16,108 भनेर हल्ला गरियो, 16,100 त्यहाँ। अनि सबैले कसको जितेर लिएर आएको एउटै श्रीमतीलाई 5 भाइले बिहे गरे। अब अर्काको श्रीमती हुँदा हुँदै बुइनी नै भगाइदिए कृष्णले, बुइनीलाई लहट्दै होइन कृष्णलाई, अर्जुनसँग आफ्नै बुइनी दाजुले होइन बुइनीलाई सहयोग गरे भन्ने कि दलाली गरे भन्ने जे भने नि गरे, बिहे गराइदिए हो। त्यति हुँदा हुँदै पनि उलुपी र होइन त्यो चित्रङ्गनासँग बिहे गर्नलाई चारवटी त अर्जुनले जोड्या हो, रसले होइन रसलीला मचाउन हिँड्या कि शान्ति यज्ञका लागि हिँड्या, लभ गर्न हिँड्या कि शान्ति यज्ञलाई हिँड्या, शान्तिका लागि हिँड्या भनेर प्रश्न उठो। नागलोकमा गएर उलुपीसँग बिहे गरे, उता गएर कहाँ मणिपुरमा गएर चित्रङ्गनासँग बिहे गरे हो। भने पछाडि यी जम्मै फुकाए। कहिले बाधा अड्काउ, केटीको सङ्ख्या बढी भए पछाडि बिहे गर्न पाउनुपर्छ,
बाधा अड्काउ फुकाउ भयो। यहाँ अहिलेको राजनीतिमा भएको चाहिँ के बताउनुहोस् न त।
सन्तान रहेन भने जन्माउनु पाउनुपर्छ, सन्तान भएनन् भने जन्माउनु पाउनुपर्छ हो, पाइयो हो। अब अहिले हाम्रो देशमा पनि कन्डिसन त्यही छ।
हो, मैले पनि त्यो र यो कम्पेयर गर्न खोजेँ,
रामराज्य, यो रामराज्य बनाउँछौँ भनेर लागेको थिएँ यहाँ, दोष विश्वास राख्नु हुँदैन भनेर। 49 दशमलव समथिङ पुरुषको सङ्ख्या, 50 दशमलव समथिङ महिलाको सङ्ख्या, 1% महिला बढी छन्। अब 1% भनेको 3 लाख हो। 3 लाखले बिहे गर्ने नपाउनु, ठाउँ कसरी खाली गराउने?
दुईटा गर्ने। अब
अब 1 लाखको निम्ति विचार पुऱ्याउनु पर्यो। अनि सबैले दुईटी राख बनाउँदै चाहिँ, अनि अहिले 35 वर्ष भइसक्यो केटो केटी माने हेर्दा नपाएर आइरहन्छ। अब यहाँ सदना के भन्छन् भने महिलावादीहरू कहाँ पाइन्छ दुई दुईवटा तिन तिनवटा बिहे गर्न, यो बाउ बिहा राख्नु पाइँदैन भन्ने, बाउ बिहा राख्नु पाइँदैन। यही बिहा गर्नु नपाएर केटाहरू रोएर हिँडेका छन् अहिले केटी नपाएर। बाउ बिहा चाहिँ कसरी? ल म 10 जोडी ल्याउने रे, आउने मान्छे चाहिँदैन, मैले ल्याउँछु भनेर पाइयो भने मलाई दुईटी तिनटी श्रीमती राखेर चट्ट होइन, हो कान्छीका काखा, जेठीका माझा होइन, साइलीका दायाँतिर, माइलीका पछाडि बायाँतिर, एक होइन
खाना एकातिर, खाजा एकातिर
एक्लै सुत्न मन लागेको छ अरे मलाई हो। जेठीका काखामा, कान्छीका मासतिर, साइलीका दायाँतिर, माइलीका बायाँतिर एक्लै सुत्न मलाई मन लागेको छ अरे, पाउँछु, आइदिनु पर्दैन अरे, पत्याइदिनु पर्दैन अरे।
पत्याइदिनु पर्यो।
यो जमाना हो नि, यो जमाना हो नि त अहिलेको। एक दोस्रो हामीहरूको 20 22 25 वर्ष पछाडि बिहे गर्ने चलन छ, अनि त्यस पछाडि बच्चा जन्मिने छ। मान्छेलाई आफूले सानै केटाकेटीमा बिहे गरे हुन्थे, जवानी चढ्ने बेला अर्की राम्रो लाग्थ्यो। अब अहिले त बिहे गर्दै बुढो भइसकेको छ केटो 30-35 वर्षको, अनि 40 कि होइन बिहे गरे हुन्छ।
सबै जानेर बुझेर बिहे गरेका हुन्छन्। त्यसमाथि
अब दुईजना श्रीमान श्रीमतीको झगडा पर्दाखेरि र यो चित्त बुझिन भन्ने बेला ऊ 42 वर्ष हुन्छ, अर्को आउने मान्छे भेट्दैन। आफै प्राकृतिक रूपमा कन्ट्रोल भइरहेको छ भने यसमा अहिले खुलेआम छोडिदियो भने, खुलेआम छोडिदिएर होइन चुरोट खानलाई फ्री छ नि त, जापाती सल्काउँछ र मान्छेले।
रविलाई छोडिदिन खोजेको के गर्न हो त? त्यसो भए
हेर्नुहोस् है, अब यो बाधा अड्काउ फुकाउ, मैले अहिलेको सदना चले महिलाको विवाहको बारेमा नि कुरा गरेँ, हिजोको अवस्था नि पुरा गरेँ, यो बाधा अड्काउको अवस्था नि लिएर आएँ। अब यस्तै बाधा अड्काउ अब यी महाभारतका यदुवंशी र होइन अनि त्यो दुर्योधनका सेनाभन्दा के कम छन् यी
संसदमा भएकाहरू सबैलाई त नबनाउ न,
भगाहरू? यो जो एउटा दुइटा होला नि, अरूको होइन भेटिँदैन त। मान्छे बाहिरबाट हेर्दा राम्रो देखिन्छ, भित्रको काण्ड आए पछाडि पो थाहा हुन्छ त। काण्ड नआउन्जेल त जम्मै सुन्दर र राम्रै त हो नि। कति राम्रो थियो हाम्रो न्यून भिजिबिलिटी, बोल्दा ओर्दा शालीन वकिल पढे लेखेको कस्तो थियो। अहिले हेर्नुहोस्
भाषा साहित्य सबै जानेको प्रखर वक्ता
त्यो हेर्नुहोस्, अनि त्यो टाइमरी कतिवटा हेर्नुहोस्। तपाईँको पहिला त्यो सभासद नहुँदाखेरि युट्युबरहरूले गएर टाइम पाएर गएर उसलाई खोजेर लिएर आएर जनताका अगाडि जनताका कुरा पस्किने मान्छे होइन त्यो।
हो,
ल हेर्नुहोस् त अहिले टाइमरी कतिवटा, टाइम टाइम की बात है जानी, टाइम टाइम की बात।
विवादित बने, आरोपित बने।
2 वर्ष अगाडि टाइमरी कतिवटा खोजेर लिएर गएर जनताको कुरो बोलिदिने मान्छे टाइमरी कतिवटा काङ्ग्रेसमा, 3 वर्ष पुगेको छैन टाइमरी कतिवटाको अरू बिजोग हो। भनेपछि अब यस्तो सबै गर्दै लिएर आइसकेपछिको बाधा अड्काउ चाहियो। अब भित्र छिराउनै पर्ने अवस्था आयो भनेदेखि जेलबाट निकाल्ने उपाय खोजिन्छ, अर्को एउटा उपाय निकालिँदैन। आवश्यक पऱ्यो भने गिरिबन्धुको जग्गा बेचेर महँगो जग्गा बेच, सस्तो जग्गा किनेर राख र त्यसमा आएको नाफा मलाई पनि ले भनेर ऐन सच्याएर काम गर्न पाइन्छ। देशमा ऐनै सच्याएर गर्न पाइन्छ होइन। 5 वर्ष पछाडि म प्रधानमन्त्री हुन्छु कि हुन्न के थाहा, त्यसकारण त आइहाल्यो निवेदन, त्यो के म्याद थपको निवेदन लिएर आइज भनेपछि यति होल्डिङ्स खुर्र आए पछाडि ऐनै परिवर्तन गरेर म्याद थप 1900 वर्ष अग्रिम म्याद थपिन्छ होइन, थप्न मिल्छ होइन।
अग्रिम म्याद थपिन्छ,
अप्ठ्यारो परेको छ, फास्ट ट्र्याकबाट सामान ल्याउनु पर्छ भने पछाडि 80 पैसा गोटाले मास्क किनेर लिएर आएर 47 रुपियाँ 67 पैसा दरले नेपाल सरकारलाई बेच्न पाइन्छ। ओम्नीकाण्ड बेच्न पाइन्छ फास्ट ट्र्याकमा लिएर आएर कि टेन्डर लाएर विश्व बजारमा महँगो भएको छ अरे भनेर। अनि बिहेमा हात्तीछाप चप्पल किन्नलाई दुई जोर हात्तीछापलाई 40 रुपियाँ पर्थ्यो। गाउँले कसैले ऋण नपत्याइदिएर खाली खुट्टा बिहेर लिएर आउने वर्षमान 24 क्यारेटको
बङ्गला छ
बङ्गला छ हो र भने रिजर्भ गरेर प्लेनै रिजर्भ गरेर लिएर आइदियो यार। चार्टर भने जनताले बुझ्दैन होला। आयो त बिरामी मरेर खोकिला आयो औषधि खाएर किनेर चाइनाबाट बेजिङबाट होइन एक्लै विमान सिँगै रिजर्भ गरेर ल्याइदियो केटाले। आउने जाने दुइटै भाडा प्लेन पुरैको तिर्दिने क्षमता आयो केटाको, आयो नि, देख्या हो नि हामीले। भने पछाडि रवि ताना यिनलाई केले रोक्छ? सदन छिरौँलाई केले रोक्छ? रोक्ने नाउँ छ होइन। यता विधायक रे ताली पड्काएर कानुन बनाउने
भनेपछि अब रवि संसदको रोस्टममा उभिएर गर्जिन्छन्।
को आवश्यक परो गज्रिन्छन्। तर यदि सरकार संलग्न भएर लिएर आएको रहेछ भने चाहिँ त्यो गोरुले बाली खाँदैन, त्यो गोरुले बाली खाँदैन, किनभने चोबो लाएर मात्र लिएर आइन्छ
लेनदेन मिलाएर यदि रवि निक्लिएका हुन् भने
भने त्यो चोबो लाएर निकालेको गोरु हो।
महरो लाग्यो भनौँ न,
चोबो लाएर छोडिदिएको गोरुले जङ्गलमा दिनभरि छोडे पनि पेट भरेर आउँदैन, घाँसभित्र छिरे पनि लुच्नु होइन। के भन्छ त्यो अन्त के मकै बारी, मकै त भाँच्छ फेरि, ज्यानले भाँच्ने त सिधै हाल्यो नि, खान पो पाउँदैन, अगाउँछ गोरु होइन।
मकैबारीमै छोडे नि हुन्छ नि,
त्यस्तो गरेर त्यो बोल्दैन हेर्नु होइन। खड्ग प्रसाद ओलीका विरुद्ध सरकारको नयाँ सेराबाट देशी विदेशी तत्त्वहरूबाट चलखेल भएर अनि रविको पनि आवश्यकता भएर अनि भर्खरै अब कसको खड्ग प्रसाद गिरीको हिजो तेज थियो, त्यो शक्तिका कारणले गर्दाखेरि न्यायालय डराएको थियो, अख्तियार डराएको थियो, ओलीको छत्रछायामा बस्न पर्ने थियो, अनि ओलीको जे इच्छा हुन्थ्यो होइन। त्यो हाम्रा गाउँतिर तामाङ बस्ती छ कि राङ्ला तजबिज भन्छ कि, राङ्ला तजबिज भने तपाईँको विचार, तपाईँ होइन जे गर्नुहुन्छ तपाईँले गर्छ, त्यो मन लाग्छ गर्नुहोस्।
तपाईँलाई जे मन लाग्छ।
राङ्ला तजबिज भन्ने थियो, राङ्ला तजबिज भए पछाडि होइन अब आङ्ला तजबिज हुन थाल्यो, त्यो भए पछाडि होइन अनि त्यो तजबिज छुटेर अनि रविलाई त्यो सेराबाट बाहिर निकालिन लागि हो भनेदेखि अनि गर्जन त के होइन, बाघा झारू कराउन होइन के गर्ने हो, गुराङ गुराङ गरेर हक्राङ गुरुङ गरेर के भन्छ त्यो बाघलाई होइन, घरघुरै गर्ने हो, बिरालोले गारगुरै गर्ने हो होइन, जसको जे हो जात कुकुरले भुक्ने नै हो होइन, नेताले झुट बोल्ने नै हो। भनेपछि रवि जसको जे जात हो त्यो काम गरिहाल्छ होइन, त्यो हामीले सुन्नु परिहाल्छ। र सम्भवतः आजको केसमा चाहिँ रवि लामिछाने छुट्ने सङ्केत पाएको हुनाले नै धरौटी रकम बुझाएको हुनुपर्छ। त्यो भएको हुनाले भोलि बिहान राष्ट्रमा नाच्ने दिन हो कि आज चिप्लेर नलड्ने गरी नाच
तपाईँले अघि नै बिचमा चाहिँ एउटा कुरा के घुसाउनु भयो भने रवि लामिछाने छुट्नु सामान्य कुरा होइन, देशी विदेशी शक्तिहरूको प्रभाव हो।
होइन हो।
दुर्गा छुट्नु पनि सामान्य विषय होइन, देशी विदेशी शक्तिहरूको प्रभाव हो भन्नुभयो नि।
मलाई दुर्गा छुट्नु छ, मैले यो सामान्य लिन्छु, अदालती प्रक्रिया छ, हिजोसम्मलाई यसलाई नै हामीले त्यहाँ मुछ्नु भएन।
अब त्यो अदालती प्रक्रियाको कुरा भयो।
तर दुर्गा छुट्नु लगत्तै यो कन्सेप्ट लिएर गएर यो पैसा लिएर गएर रवि नै छुट्नु हो भनेदेखि दुर्गालाई पनि झाँक्नैकै लागि लगिएको थियो होइन। ए अब तेरो शक्ति छैन है, ओलीको शक्ति क्षीण भयो भन्ने कुरोमा दुर्गा पछि लगत्तै रवि छुट्यो भने ओलीको समय दिनगन्ती सुरु भयो भनेर अहिलेलाई हामीले बोल्दाखेरि होइन, अन्यथा बोल्यौँ भनेर कसैले भन्न सक्दैन, नमिले के फरक पर्छ ज्योतिषमा होइन।
अहिलेको घटनाक्रम तपाईँले भने जस्तै प्रधानमन्त्रीलाई भारतीय पक्षको निम्तो छ, आधिकारिक रूपमा निम्ता दिनका लागि मान्छेहरू आउँदैछन्। त्यो पनि 2 दिनको भ्रमणलाई बढाएर 3 दिन बनाउने प्रस्ताव गरेको छ भारतीय पक्षले भनेपछि पोजिटिभ नै छन् यति बेलासम्मको अवस्था हेर्ने हो भने। अब अर्को एउटा फेरि अर्को एउटा कार्डको बजारमा चलेको चर्चाको कुरा गर्छु मैले। यति बेला एमालेमा विद्याको भूमिका, माओवादीमा जनार्दनको भूमिका, अब रासोपाको भूमिकाको पाटो फरक रह्यो, काङ्ग्रेसमा शेखर लगायतका व्यक्तिहरूको भूमिका। किनभने हरेक पार्टी विभाजित छ र विवादित भइरहेछ, चाहे त्यो मधेसवादी दलका कुरा गरौँ, चाहे त्यो पहाडवादी, हिमालवादी या राष्ट्रवादी, जुन कुनै दलका कुरा गर्दा पनि हुन्छ, हरेक दलमा विवाद छ, एउटा एउटा मान्छे बृहस्पति बनेका छन्। र त्यो के भनिरहेका छन् भने चिनिया कार्ड अन्तर्गत ती व्यक्तिहरू परिचालित भएका छन्, चीनले आफ्नो गेम खेल्न सुरु गरेर आफ्नो शक्ति स्थापना गर्न खोजेको छ भन्ने एउटा पाटो रह्यो। अर्को पाटो, यदि चीन सक्रिय हुन्छ भने भारत सक्रिय हुन्छ भनेर हामीले बारम्बार भन्ने चलन हो पहिलेदेखि नै।
हाम्रो
त्यसैले गर्दाखेरि भारत ओलीप्रति पोजिटिभ भएको हो कि भन्ने आकलन त तपाईँले पनि गरेको विद्याको सक्रियतामा।
एउटा कुरो त्यो तपाईँले भने एकदम सही कुरो हो।
अब रवि छुट्नुको प्रसङ्गलाई मैले त्यहाँ लगेर जोडेँ कि अब नयाँ गठजोड तयार गरेर नयाँ गठबन्धन, नयाँ सरकार, नयाँ तरिकाको राजनीतिक चलखेल पो हुन खोजेको हो कि यहाँ भन्ने चाहिँ तपाईँले के बुझ्नु भएको छ भन्ने हो?
एउटा हो, अनि त्यो तयारी ती खेलहरू नहुने होइन, पर्दा पछाडिका खेलहरूमा तपाईँले अहिले व्याख्या गरेका कुराहरू हामी बेलुका सपना देखेर आएर बोले होइन। बजारमा यो छलफल घटनाक्रमहरू र बजारमा यी कुराहरूको छ, बहस चलेछ, बहस चलेको छ।
घटेका घटनाक्रमहरूको कुरा हो, व्यापकै चर्चा छ, नेताहरूकै बिचमा चर्चा छ
तर एउटा कुरो के चाहिँ छ भनेदेखि म पनि गफ सुन्छु नि त, भरत दाहालहरू, भीम रावलहरू, यिनीहरूका अभिव्यक्तिहरू सुन्दै लिएर जाँदाखेरि यिनीहरू होइन, यिनीहरू चाहिँ कुबेरका दिशातर्फ तर्फेर होइन, कुबेर कता छन् उतैपट्टि फर्केर गफ गरे गरे हो कि हो कि हो कि जस्तो फिलिङ आउँछ। यिनीहरूलाई उत्तर दिशा फाप्छ हो। अरुण सुवेदीहरू लगायतका अरू दुई चारजना छन्, यिनीहरूलाई फेरि होइन यो बर्खा हिउँदको जुन फलाइ हुन्छ त्यो हिन्द महासागरको जलबाष्पमा यिनीहरूको जीवनयापन चलेको छ कि जस्तो लाग्छ।
छ कि जस्तो लाग्छ,
त्यहाँबाट हिन्द महासागरको महत्त्वको बारेमा जुन वर्षात यहाँ हुन्छ त्यो महत्त्वको बारेमा फाइदाका कुराहरू उनीहरूबाट सुन्न पाइन्छ। यिनीहरूलाई मात्रै राख्दाखेरि होइन भन्न त पाइएन, किनभने भू राजनीतिकमा त हामी भू राजनीति होइन छैन भनेर होइन, छैन प्रभाव छैन, हुँदैन भन्नै पाइँदैन, हुँदैन भन्नै पाइँदैन नि।
प्रभाव छ, देखिएकै प्रभावहरू पनि देखेका हुन् बेला बेला।
मेरा गाउँमा गाउँले जम्मैले रिस गरे नि, रिस गरे होइन, यस्ता गाउँमा किन भयो नि भनेर काठमाडौँ आएको हो। तर गाह्रो साह्रो अप्ठ्यारो परे पछाडि त्यही गाउँले जाइन्छ त होइन, अर्कोसँग त काहीँ के सुखा दिनलाई पो चाहियो त।
राज्य र राजनीतिमा पनि त्यही हो,
अहिले अर्थक नभए पनि जुठै बार्नलाई ल खानालाई मुख बार्न चाहिँ परेन, तिथि श्राद्ध त गर्नु पाइएन नि त हो। जुठो त त्यही 13 दिन दाजुभाइकै त लाग्ने होला नि होइन। सबैभन्दा दुश्मन त नजिकको आफ्नै बाउले जन्माइदिया हुने रहेछ होइन, जन्माउँदै अंश बान्ने भएको हुनाले होइन, होइन ढुक्क छ होइन, त्यो हुन्छ नि।
भागे लाउन पर्यो त्यो पनि ढुक्कै
तर छिमेकको सबै मान्छे हिँडिदियो भने एक्लै मेरो घर खाली छ म घर बस्न सक्छु भने
सकिँदैन
सकिन्छ। छिमेकमा त्यो सम्बन्धले होइन लिने दिने अगाडि पछाडि जेसुकै होस्, तर सबै छिमेकीहरू हिँडे मेरो घर एक्लै छ भने अनि त्यो के अरे हाम्रो आयु परिवारका 16 जना हिँडे चाहिँ हिँड्नु परेन, पर्छै पर्दैन।
पर्यो।
त्यो पर्छ भनेपछि हामीलाई लिने दिने तान्ने अप्ठ्यारो सप्ठ्यारो सबै छिमेकी हो। भूराजनैतिक गतिविधि हुन्छ, तर भूराजनीतिक गतिविधिमा हस्तक्षेप त्यतिखेर हुन्छ जब घरभित्रको सदस्य छिमेकीसँग मिलेको हुन्छ, सूचना दायाँ बायाँ गर्छ। त्यो भनेको हामीहरूका यी भएका यिनी लम्पट हुन्। परिवार फुट्न नदिने गरी छिमेकीसँग मिले पछाडि त सबै परिवारको हाई हाई हुने चिया खाने आउने घर त मेरै हुन्थ्यो त। घर रेडियो सुन्न पनि तिनै आउँथे, टिभी हेर्न नि उनी आउँथे। अहिले चिया सिया खाएर साँझ बिहान एकछिन गफ गर्ने ठाउँ पनि त्यही हुन्छ, अनि वर्ल्ड कप आउँदाखेरि फुटबल हेर्न पनि मेरै घर जम्मा हुन्छ नि त।
हो, तपाईँले भने जस्तै म एउटा प्रसङ्ग जोडिहाल्छु यहाँ। तपाईँले भने जस्तै अब मदन भण्डारीले जुन घरमा आफ्नो सम्पर्क कार्यालय राखेर 2048 सालमा चुनाव लडे नि किसुनजीसँग, होइन लडे नि, त्यही घरमा विद्या भण्डारीले पूर्व राष्ट्रपति भनौँ या एमालेकी नेत्री भनौँ, एमाले ढोका लगाइदिएको छ, चाबी उहाँको हातमा छैन, तर उहाँले आफ्नो सम्पर्क कार्यालय खोल्नुभयो। त्यही घरमा गएर एक खालको सिम्प्याथी पनि होला, यी घर चिनाउन सजिलो भइसक्यो तपाईँ हामीलाई, कुन घर भनेर भन्न सजिलो भयो। अब उहाँको सम्पर्क कार्यालयको लोकेसन हो त्यो सम्पर्क कार्यालय। अहिले राजनीतिबाट विक्षिप्त भएका, विचलित भएका रासोपाका नेता भनौँ, भीमरावजीहरू भनौँ, घनश्यामजीहरू भनौँ, बिचरा वामदेवजी समाजवादी प्रवेश गरेको 2 दिनमै लथालिङ्ग भएर बस्नु भएको छ, झलनाथजीहरू भनौँ, उहाँहरूले चिया खाने र टिभी हेर्ने थलो त्यो बन्छ कि बन्दैन? बसी बिहालो गफ गर्ने ठाउँ
त्यो एक क्षणका लागि भयो। त्यो त्यो बिहेको मण्डप हो, धनीका घर बिहेको मण्डप खोल्या हो।
गर्न खोजेको के हो त विद्या भण्डारीले? त्यसो भए विद्या भण्डारीको सम्पर्क कार्यालय भनेको
ले खोलेको सम्पर्क कार्यालय धनीका घरको बिहेको मण्डप खोल्या हो। धनीका घरको त बिहे लङडम जान्छ नि त, अहिले लामो समय चल्ने मण्डप हो त्यो, त्यहाँभन्दा बढी केही पनि होइन। किन भन्नुहुन्छ भने नेकपा एमालेमा विद्यालयका बारेमा बोल्दै नबोल्नु भन्दा चुप्पो लाएर भयो भने त्यो कार्यकर्ता त्यहाँबाट उछिटेर लुकेर आएको माग्या मोही खोज्या पोइ, चल्छ जीवन? चल्छ। लुकेर आएर सम्पर्क गर्ने कार्यालय बनाएर पार्टी बन्छ, दल, त्यसलाई भन्छ दल, त्यसमाथि बहुदल। क्वाटी खाने बेला आयो क्वाटी व्यवस्था त क्वाटी हो नि त हाम्रो,
सबैले स्वीकारेकै कुरा हो,
होइन? यो क्वाटी, क्वाटी खाने बेला आयो यो क्वाटी, अनि क्वाटी चल्छ, लुकेर क्वाटी बन्छ के एक एक थरी राखेर क्वाटी बन्छ? बन्छ होइन?
बन्दैन।
हाम्रो त यो क्वाटी हो,
एक थरी राखे त सिमी राखे सिमी, जौ राखे जौ, तिल राखे तिल,
तिल होइन, मास राखे मास, दाल बन्छ होइन?
मेथी राखे मेथी।
मास मात्रै ढडाएर अहिले पकाउने हो भने दाल बन्छ, क्वाटी बन्छ र? क्वाटी बन्नलाई त चाहिएला नि त गेडागुडीको सङ्ख्या। त्यसकारण यो देश क्वाटीले चढ्या छ, क्वाटी हो। मैले त अघि भनौँ न रविलाई, रवि किन झिक्या होइन, रासोपा किन चाहियो? रासोपा त क्वाटी हो, क्वाटीको एक थरी गेडागुडी त हो नि होइन? अब क्वाटी खाँदाखेरि सेतो केरो हरियो केरो पाइएन बजारमा, सेतो केरो अलि बढी हाले हुँदैन, ल केरो नहाल्ने ठाउँमा ओ लिएर मुगको दाल हालिदिउला,
होइन होइन भने हरियो रङ लागेको पालिस लागेको केराउ पाउँछ, त्यसलाई भिजाउँदा पनि फरक परेन भने जस्तै दागै लागेको प्रश्न उठेको रवि भए पनि समीकरण मिलाउन त ल्याउन पाइयो नि।
त्यसलाई भिजाए नि भयो होइन, त्यसलाई भिजाए नि भयो। सुन्नु सुन्नु, मकै सिमी मिसाइदिए भएन भने, जुम्लाको सिमी नपाए मकै सिमी हालिदिए भयो होइन, मकै सिमी नभेटेदेखि टाटा सिमी हालिदिए भयो होइन, टाटा सिमी नभए घिउ सिमी मिसाइदिए भयो होइन, सिमी नै छ नि त कति कति, बिन्समा तुने बढी हालिदिए भयो नि त, बोडी नै हाले हुन्छ, बोडी अर्को लोकल बोडी हाले हुन्छ, मकै बोडी हाले हुन्छ, रातो बोडी हाले हुन्छ, नभएदेखि त्यो तुने बोडी हाले हुन्छ होइन। अनि अर्को डल्लो बोडी छ नि त, अर्को फोक्से बोडी, जुन राख्ने बोडी एउटा झिकेर अर्को हाल्दैन हुँदैन। यो सरकार चलाउनलाई पनि यो क्वाटी हो, बहुदल बहुदल भने क्वाटी हो। क्वाटीमा जुनसुकै गेडागुडी झिकेर जुनसुकै गेडागुडी मिलाउनु पाइहालिन्छ, जसरी पनि क्वाटी नै बनिहाल्छ।
त्यति बेला र तपाईँको भनाइअनुसार यति बेला रवि लामिछानेले नेपाली राजनीतिमा आलुको भूमिका निर्वाह गर्नुपर्छ, जो जता चाहियो त्यता मिल्नु पर्यो,
अब क्वाटी हो भयो, क्वाटी क्वाटी नै बसे भइहाल्यो नि, सिमी बने नि भयो, केरो बने नि भयो, बन्नु पर्यो, चना हाले नि भयो, काली चना हाले नि भयो।
तर बन्दिन पर्यो। अब राजनीति कता जाने देख्नुहुन्छ भन्नुहोस् न त्यसो भए?
राजनीति त कतै जाँदैन। एक वर्ष चान्चुन भयो, ओली गनाएको हो, निकालेर सरकार बनायो भनेदेखि त्यो सरकार ढल्छ, अर्को सरकारले चुनाव गर्छ।
ओली सरकार ढल्ने सम्भावना प्रबल देखिन्छ।
यसको कुरै छोडिदिनु न, यसको कुरै छोडिदिनु हुने। रवि निकालेर बनेको सरकार ढल्छ, अनि त्यसपछि बनेको सरकारले चुनाव गर्छ। अझै चुनाव आउनलाई त 26-27 महिना बाँकी छ। नेपालको इतिहासमा 14 महिना 15 महिनाभन्दा सरकार टिकाएर हुन्छ? अनि 18 महिना बढी 19 महिनापछि होइन त हो, यही 19 महिना टकाए पनि अर्कोलाई 19 महिना नपुग्दाखेरि अर्को सरकार जाने हो। ओली अहिले गयो भने त्यस पछाडि आउने क्वाटी, त्यो क्वाटी होइन अहिले तपाईँको यो जनैपुण्यामै पारेर बर्खा नै क्वाटी खानु भनेर किन भने, किन भने
चिसो लाग्ला, दुःख गर्ला, हिलो उसलो
होइन, बिउ चढेको हुन्छ, सबै गेडागुडी बिउ रोपेर छरेर बिउलाई जुटाएर हिउँदे बालीको त भटमा छरिसकियो, बारीमा होइन, सबै छरिसकियो नि त, हिउँदे बाली हुन् नि त यिनीहरू, हिउँदा फल्ने हुन् नि त।
बचेको चेको एउटैले पुग्दैन, सबै मिसाएर खाने,
यो जम्मै भयो नि, सबैको यताको बिउ पनि अलिकति बाँकी छ, छाक पुग्ने केही भएन, जम्मै मिसाएर छाक पुऱ्याएको होइन। अनि त्यस पछाडि गएर जम्मै बिउ चढ्या हुनाले टुसा उमारेर खाएको।
अन्तिममा गएर स्वास्थ्यको लजिक दिएको।
अनि त्यस होइन, त्यो प्रकृतिले त्यही अनुसार बनायो नि त हामीलाई। आवश्यकताले हामीलाई सबै थरी गेडागुडी मिसाउनु पर्यो, सबै गेडागुडी आवश्यकताको कारणले मिसाएर खाएको हुनाले त्यसले अब हाम्रो जिउ पनि प्रकृतिले हामीलाई त्यही अनुकूल बनाइदियो होइन। त्यही त हो नि, मृगलाई घाँस खाने बनाएर जन्माइदिएको छ, त्यो मासु खाएर मोटायो र घाँसले मोटाउँछ, बाघलाई घाँस खुवायो भने त्यो जिङ्ग्राएर जान्छ त खेर। प्रकृतिले त्यही बनाइदिया हो। अहिले घरमा रहेका सबै बिउहरू रोपिसकेर रहेका बिच होइन, कुनै यति बाँकी रहला, कुनै यति बाँकी रहला, अब परिवार जम्मैलाई पुर्याउनु पर्ने भाग पुर्याउने भए पछाडि सबै बाँकी रहेका बिउ ढडाएर खाउने क्वाटी, सरकार क्वाटी।
अर्को एउटा प्रसङ्ग जोड्ने, बाबुराम भट्टराई विषय त रविकै हो। बाबुराम भट्टराईले यति बेला रवि लामिछानेले पत्रिकासम्म पनि पढ्न पाएनन् भनेको तपाईँले सुन्नुभयो। उनीमाथि अन्याय भयो, यो त पञ्चका पालामा पनि हुन्थेन, यो तानाशाहका बेलामा पनि हुन्थेन, राणाका पालामा पनि हुन्थेन भन्ने टाइपको कुरा उनले गरे। बाबुराम भट्टराई राजसभाप्रति निकै सकारात्मक देखिरहेछन् पहिलेदेखि अहिलेसम्म पनि हेर्ने हो भने। सायद त्यो चुनावमा प्रचण्डलाई टिकट दिने बेला बाहेक अरू बेला बाबुराम भट्टराई पोजिटिभ नै छन् राजसभाप्रति। छोरी हारिसके पछाडि राजसभा प्रवेश गर्दैछन् बाबुराम भट्टराई, तपाईँ के देख्नुहुन्छ?
त्यो गऱ्यो भने राष्ट्र सिद्धिन्छ।
किन बाबुराम जहाँ गयो त्यो सकिने हो?
बाबुरामले मानसी पठाइदिए, बाबुरामले रवि लामिछानेलाई भेट्न गइदिए, बाबुरामले रवि लामिछानेले भनेका कुरालाई सम्बोधन गरिदिए भने रासोपालाई फलिफापै फलिफाप छ। तर ती भित्र गएर बस्दियो भनेदेखि घाँडो हुन्छ। हेर्नुहोस् है, त्यो
अप्ठ्यारामा फरेको फर्सी हो बाबुराम।
सुन ए होइन, दुध र कागती मिसाउनु मिल्दैन क्या, फाट्छ, दुधमै हाल्नु हुँदैन क्या। पनिर बनाउने बेला तपाईँलाई चाहिएला, हो, भेनेगर हाल्नलाई चाहिएला। जस्तो हामी कहाँ त्यो त बाहिरबाट आएको हो नि त, यो
तपाईँले सम्भावना के देख्नुहुन्छ?
हाम्रो
बिहान बाबुरामले रवि भेट्छन्, केही छिनमा रविले 2.75 करोड आफूले तिर्नुपर्ने पैसा तिर्छन्, 2 करोड 74 लाख रुपियाँ, अनि रवि छुट्छन्। अब भनेपछि त बाबुराम पनि त्यहाँनिर अलिकति यसो सूत्रधार त बन्यो होला नि त रविलाई सल्लाह दिने बेला।
त्यो जम्मैलाई समग्रमा एउटै शब्दमा भन्नुपर्दाखेरि जलबाष्प, सुन्नु भएन, जलबाष्प हिन्दुस्तानबाट आउने हो। बाबुराम भट्टराई पनि जलबाष्पको होइन, बादल भने नि असिना भने नि एउटा त हो। अनि त्यसलाई पनि हामीले स्वीकार्न पर्ने हुन्छ, हो कि होइन भनेर बहसको विषय बनाउनु पर्छ।
त्यसो भए अन्त्यमा एउटा कुरा प्रष्टसँग भनिदिनुहोस्, रवि सहितको राजनीति अब के हुने देख्नुहुन्छ?
रवि सहित रवि आइसके पछाडिको रविलाई बाहिर निकालेर रासोपा सहित गर्दाखेरि अब यहाँ दुईवटा किसिमको हुन्छ है।
निष्कर्ष स्वरूप
फेरि हामीहरूको 3Dमा हेर्नुपर्छ नेपालको राजनीति। डाइरेक्ट हेऱ्यौँ भनेदेखि अहिले बोलेको कुरो अहिले त्यो म भक्तपुर बस्छु, मनहरा कट्ने बित्तिकै तपाईँलाई नहालिदिनुहोस् है भन्नुपर्ने हुन्छ, परिणाम अर्को आउँछ। 3Dमा भन्नुपर्दाखेरि चाहिँ हामीले त 3Dमै हेर्नुपर्छ नि, दुवैतिरबाट हेर्नु पऱ्यो नि, यतिबाट हेरेर हुँदैन। पहिलो कुरा ओलीदेखि बेगरको एउटा समकक्ष बनाउला आन्तरिक छलफलको लागि रवि निकाल्ने हुनसक्छ। दोस्रो कुरो विदेशबाट अर्को ओली बेगरको खेमा तयार गर्नका लागि अथवा प्रो चाइनिजबाट प्रो इन्डियन नै यथास्थितिमा राख्नका निम्ति इन्डियाको चलखेलबाट अगाडि बढ्यो होइन। चाइनाको चलखेलले चाइनापट्टि लिएर गएर कम्युनिस्टहरूलाई एक बनाएर राज्यसत्तामा नेपाललाई चाइनाको प्रो चाइनिज बनाउने उनीहरूको इन्ट्रेस्ट छ भने भारतको इन्ट्रेस्ट प्रो इन्डियन बनाउने, त्यसको लागि चाइनापट्टिको बेगरको एउटा शक्तिहरूलाई एकट्ठा गर्ने यो राजनीतिक खेलहरू भइरहेका छ बेला बेलामा।
इन्डियन नै
र या त्यही सो अनुसारका पात्रहरू पनि हाम्रो राजनीतिमा पर्याप्त मात्रामा छन् जो दूतावासबाटै तलबै बुझेर चुनावको खर्च आफै बुझ्छन्, त्यो काम गर्ने मान्छेहरू पनि यहाँ छँदैछन् होइन, नभएका होइनन्, यो दुइटै छन्। अनि अर्को एउटा कुरो चाहिँ म कहिलेकाहीँ चाहिँ
रासोपाको हस्ताक्षर अभियानले सरकार डराएको पनि हुन सक्छ।
सुन्नु, त्यो होइन, त्यो हो एउटा हो, त्यो होइन भन्न मिलेन, त्यही कारण हो। अनि अब बुद्धि फिरो पनि भन्नुपर्छ नि मान्छेलाई कहिलेकाहीँ होइन, जेठा हो त चेता नै, चेता हो त जेठा नै भन्छन् क्या मुद्दा लड्ने मान्छेलाई। जेठा छन् चेत भएन, अनि जेठो सिद्धे पछाडि चेता आएर के काम, जेठा हो त चेता नै, चेता हो त जेठा नै भन्ने चलन थियो हामी कहाँ होइन। बिग्रिया मान्छेहरूले त्यसो भन्थे के, मुद्दा लड्दा लड्दै सम्पत्ति सिद्धियो, सम्पत्ति सिद्धिए पछाडि नलड्नु पाएको भए नि हुन्थ्यो भन्छ के, काम छैन। जेठा हो चेता नै, चेता हो त जेठा नै भने पछाडि काङ्ग्रेस एमालेको जेठा छँदा चेता नै, अब चेता आयो अहिले जेठा सिद्धिन लाए पछाडि राप्रपा जेठा त गयो त, राप्रपाले तान्ने भयो। अब राप्रपालाई जेलमा रासोपालाई जेलमा राखेर अभियोजन लगाएर यो रासोपा सिद्धिनेवाला रहेन रहेछ, यसलाई घुमाएर फेरि सत्तामा लिएर आएर त्यहीँबाट कुहिने ठाउँमै राख्नु पर्यो, यिनीहरूलाई घाम पानीमा सुकाए पछाडि नै सजिलो होला भनेर जेठा हो त चेता नै, चेता हो त जेठा नै भने पछाडि चेत आयो।
रासोपालाई
अब यसलाई जेल हालेर कमजोर बनाउनु भन्दा मन्त्रीमा खुवाएर गनायो भनेदेखि चाहिँ जोगाउन सकिन्छ कि आफू जोगिन्छ कि भन्ने होस आएको पनि हुनसक्छ। त्यो भएर आज नयाँ एउटा ट्विस्ट तानेर रविलाई बेलुका झिकेर लिएर आयो भनेदेखि यी तिनवटादेखि चौथो कारण त नहोला, मलाई नै आउँदैन होइन, किन भन्नु, मैलाई नआउने त भन्नु जरुरत छैन नि, यी तिनवटा कारण हुनसक्छ।
अन्तिममा रासोपाले एउटा सुझाव पनि दिनुभयो भनेपछि चेतना भए सरकारमा लगेर सक्ने रणनीति पनि हुन सक्छ भन्नुभयो।
रासोपाले त त्यो त म अस्ति जाँदैखेरि भनेको थिएँ नि, आइतबारले सिद्धिआयो होइन, उसलाई मैले के भनेको थिएँ, चैत 21 गतेको ऊ आएर खोजेर भने हुन्छ, मैले त्यही दिन हो मैले आइतबारे भनेर नाम राखेँ। यो आइतबारेले रवि, अब रवि भन्दिनँ आइतबारे भन्छु, आइतबारे यो आज तेरो सहकारीको लोन स्वीकृत भएको दिन हो, खुसी भएर गयो हुन्छ, पैसा आउँछ, खाए हुन्छ, रमाइलो हुन्छ। 4 महिना हेर बाबु, 4 महिना हेर, तिर्दा दिन थाहा पाउँछस् यो सहकारीको चक्रवृद्धि ब्याज भनेको थिएँ। 4 महिनामा तिर, अहिले लिलाम भयो होइन, धितै नराखेको जग्गा लिलाम गर्दैन अहिले, धितोसम्म लिलाम हुनु भिन्दै कुरो, धितै नराखेको जग्गा खोजेर लिएर लिलाम हाल्दैन भने अब फेरि पनि फर्केर आएर सत्ता र जनताले जे आदेश छ जनताको आदेशभन्दा बाहिर गयो भने मैले भनेको छु रविलाई जब मैले हिरा सम्झिया छन्, होइन हिरा सुन होइन, यो फलाम हो, यसलाई शीतले पनि खाँदैन, पानीले बर्खाको पानीले नि खाँदैन, खिया लाग्दैन, ती रूपन्देहीमा छोड, 84 पछाडि चुनाव जितेर त्यसलाई गएर झिकेर ल्याउला होइन, त्यो गर्ने हो भनेदेखि बहुमत आउने ठाउँ हुन्छ। त्यो स्थिति रहेन, रवि बाहिर आयो भनेदेखि तिद्रा मुख भएरी गेटो नबोली बस्दैन, बोले पछाडि एउटाले यो अर्कोले त्यो भन्छ, जनता छोराको माइन्ड कन्फ्युज होइन। अनि जुन दिन गलत चर्चा बढी हुन्छ त्यो दिन अहिले जोडिया उही अस्ति नानी बाउ दालले भक्का खाएर यति यति भुटिया मकै लिएर आएको थिएँ नि, यहाँ आए पछाडि त्यो बा के अरे त्यो नानी त्यो व्हाइट बडी देउबा र गिरिबन्धु ओलीले राम्रै कमाइ त भएछ, यतिले अलि पुग्दैन, यो पनि छरौँ उम्रिन्छ भन्थ्यो, अब पत्याइदियो चर्दियो मकै चर्दियो, भुटिया मकै कमाएर लिएर छरेर अब फल्छ त्यो प्रचण्डिया भक्का खाँदाखेरि अलिअलि मान्छेको जुन सेम्पथी आएको थियो नि उसले कमाएको हो नि त भुटिया मकै, अब यहाँ आए पछाडि दुई बुँदे गरेर रार्रै झारिदियो काट्यो त सिद्धियो होइन त मकै, फाको मुख हाल्न पाएन, उम्रिँदा नि उम्रिएन, पक्दा नि पाएन।
भिजिट भिसाको टिकट काटे उडे। हवस् पोतराजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार।